ठमेलको माल खान्छु भने बसपाराको माल खान्छु। म जस्तो राम्री को छ र? छा यस्तो म त्यस्तो रत्नपार्कमा उभिने खालको परेन नि त। मैले बिहे गरेको छैन, म सिङ्गल नै बस्ने हो।
कहिले गर्ने, कहिले?
सिङ्गल लाइफ is rock भनेको थाहा छैन तपाईँलाई? हेर्नु न, अब रमाइलो गर्नु पर्यो नि त। बोयफ्रेन्ड छैन, सुगर ड्याडीहरू चाहिँ छ।
सुगर ड्याडीहरू छ, कति खर्च गर्छ नि एक दिनमा आएर?
धेरै खर्च गर्नुहुन्छ, महिनामा कता कता घुम्न लगाउनुहुन्छ। मैले खासै खर्च चाहिँ गरेको छैन, जस्तो हार्मोन्सहरू हुन्छ त्यो चाहिँ सायद 1.5-2 लाखको खाइसक्यो होला मैले।
यति सेक्सी बनाएर आउँदा पनि कोही बिहान साथी भेट्नु भएन है यहाँ टुनिखेलमा?
अह, भेटेन नि, कसैले मन पराउँदैन।
यति राम्री मान्छे खोज्न त कति पैसा तिरेर लान्छ नि अरू मान्छेहरूले। आउँछन् होला है पैसा तिरेर खोज्नको लागि हजुरलाई?
त्यस्तो त्यो चाहिँ पर्सनल कुरा भयो, त्यस्तो कुरा नगरौँ न।
मेकअप बिना कस्तो हुनुहुन्छ? राम्री हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
अब आफूले आफूलाई त राम्री सोच्नु परिहाल्यो नि। आफूले आफूलाई राम्री सोचेन भने अनि कहाँबाट जिन्दगीमा अगाडि बढ्छ। नमस्ते,
हजुरको थोरै परिचय दिनु न।
मेरो नाम सन्ध्या लोप्चन हो। I am 20 years old. My gender is trans. I am female.
Only 20 years मात्र?
हजुर,
धेरै नै उमेर भएको देख्नुहुन्छ त।
मेकअपले गर्दा होला कि त हार्मोन्सहरूले गर्दा होला।
म त 15-16 हो कि भनेर कन्फ्युज भएको नि त।
म हार्मोन्स युज गर्छु।
आज तपाईँहरूको के छ, गाई जात्रा विशेष छ होइन?
हजुर, के भन्नुभएको?
आज गाई जात्रा छैन तपाईँहरूको विशेष?
हजुर, गाई जात्रा विशेषमा रमाइलो गर्न आएको।
रमाइलो गर्नु भएको, कस्तो सेक्सी बनाएर आउनु भएको छ त अनि?
हजुर।
होइन तपाईँको जोडी एक्लै आउनु भएको?
मेरो जोडी छैन, मलाई कसैले मन पराउँदैन नि त।
ल गफ लाउनुहुन्छ होइन कस्तो?
गफ त धेरै लगाइदिन्छु म। यस्तो म जस्तो राम्री को छ र? के भन्ने अब?
भनेपछि जोडी बिना एक्लै आउनुभयो आज?
जोडी बिना नै हो। सिङ्गल लाइफ is rock भनेको थाहा छैन तपाईँलाई?
तपाईँ काठमाडौँबाट आउनु भएको कि बाहिर जिल्लाबाट आउनु भएको?
म बाहिरै जिल्लाबाट हो, हेटौँडाबाट हो।
कुन कुन जिल्लाबाट आउनुभएको छ तपाईँहरू आज यहाँ?
यहाँनिर धेरै धेरै जिल्लाबाट आएको छ। मैले जानेको चाहिँ अब रौतहट अनि वीरगन्ज भयो, हेटौँडा भयो, त्यति नै हो। त्योभन्दा बढी मलाई थाहा छैन।
यति सेक्सी बनाएर आउँदा पनि कोही बिहान साथी भेट्नु भएन है यहाँ टुनिखेलमा?
अह, भेटेन नि, कसैले मन पराउँदैन।
हो, रत्नपार्कतिर गयो भने भेटाउँछ र त राम्रो राम्रो।
छा यस्तो म त्यस्तो रत्नपार्कमा उभिने खालको परेन नि त।
ल राम्रो राम्रो जोडी खोज्न त्यहीँ जान्छ भन्छ त सबैजनाले।
म चाहिँ बिडिएस अफिसमा काम गर्ने मान्छे हो।
कति वर्ष भयो तपाईँले यस्तो अफिसमा काम गरेको छ?
म ठ्याक्कै यही गरेर अब 1.5 वर्ष हुन लागेको होला सायद, एक महिना एक साल 3 महिना भइसक्यो।
तपाईँ सर्जरी गर्नुभएको हो?
होइन, यो सबै हार्मोन्सहरू हो, पिलहरू।
हर्मोन्सहरू कति खर्च गरेर चाहिँ तपाईँ त्यो स्वरूपमा आउनुभयो नि?
मैले खासै खर्च चाहिँ गरेको छैन, जस्तो हार्मोन्सहरू हुन्छ त्यो चाहिँ सायद 1.5-2 लाखको खाइसक्यो होला मैले।
खानुपर्छ हो?
हजुर, कि त सर्जरी अप्सन हुन्छ कि त हार्मोन अप्सन हुन्छ हाम्रो।
यस्तो हर्मोन खाएपछि चाहिँ धेरै सेक्सी भइन्छ है। यति राम्री मान्छे खोज्न त कति पैसा तिरेर लान्छ नि अरू मान्छेहरूले। आउँछन् होला है पैसा तिरेर खोज्नको लागि हजुरलाई?
त्यस्तो त्यो चाहिँ पर्सनल कुरा भयो, त्यस्तो कुरा नगरौँ न।
ल त्यस्तै कुरा त रमाइलो हुन्छ नि झन्।
त्यस्तो कुरा रमाइलो हुन्छ।
कहिले बिहे गर्यो तपाईँले?
मैले बिहे गरेको छैन, म सिङ्गल नै बस्ने हो।
कहिले गर्ने, कहिले गर्ने?
म नगर्ने हो, मेरो जिन्दगी भनेको यस्तै भइहाल्यो। अब नर्मल मान्छेहरूले हेर्दैन।
बोयफ्रेन्ड छ र त नि तपाईँको त?
बोयफ्रेन्ड छैन, सुगर ड्याडीहरू चाहिँ छ।
सुगर ड्याडीहरू छ, कति खर्च गर्छ नि एक दिनमा आएर?
धेरै खर्च गर्नुहुन्छ, महिनामा कता कता घुम्न लगाउनुहुन्छ। त्यस्तै ललिपप जस्तै
भनेपछि ए 20-25 दिनै घुम्न लैजानुहुन्छ।
लग्नुहुन्छ नि, के के कपडाहरू किनिदिनुहुन्छ। यहाँ मेटलको बेल्ट पनि उहाँले किनिदिनु भएको हो।
ओ my God, तपाईँले त चुस्नु पनि कति राम्रो आउँदो रहेछ है, त्यहाँ उता चुसिरहनु भएको छ पिक्चरमा।
हेर्नु न,
ओके, रेडी हुन चाहिँ कति जति टाइम लाग्यो आज?
सायद म 11 बजेबाट बसेको हो, This is my self makeup, जस्तो कि म आफैले मेकअप गरेको हो। ठ्याक्कै 1 बजेतिरसम्म रेडी भएको हो म।
मेकअप गर्दा गर्दा ठाडो हुन सक्नु भएन क्या, कुप्री कुप्री परिरहनु भएको छ।
अघि भर्खर धेरै जोडले नाचेको हो नि त, त्यही भएर नाच्न धेरै मनपर्छ मलाई।
ए
ओके, भनेपछि जस्ट 3-4 घन्टामा रेडी हुनुभयो तपाईँ।
हजुर।
कतिको रमाइलो लाग्छ अब तपाईँहरूको त यो उत्सव हो होइन, यहाँ चाहिँ नेपालभरिको एलजिबिटिआइक्यूमा जति पनि हुनुहुन्छ उहाँहरू सबैजना आउनु भएको छ, सबैसँग भेट हुन्छ है?
जस्तो कि सबै जिल्लाबाट आउनुहुन्छ, मलाई सबैलाई देखेर खुसी लाग्छ।
कोही साथी चाहिँ भेटाउनु भयो कि नै आज यहाँ?
यहाँनिर धेरैजना साथीहरू भेट्नु भएको, हामीहरू यहाँ भेला भएको जस्तै अब वीरगन्जमा पनि नाच्ने गर्दैछौँ, अनि त्यही नाच्ने ठाउँमा सबैजना आउनुहुन्छ।
हजुर। ओके, तपाईँको फ्यामिलीले तपाईँलाई यो रूपमा एक्सेप्ट गरिसक्नुभयो?
सुरु सुरुमा एक्सेप्ट गर्नु भएको छैन, अहिले एक्सेप्ट गरेको ठ्याक्कै 3-4 महिना भइसक्यो।
3-4 महिना भयो। के भन्नुहुन्छ अहिले तपाईँलाई?
हजुर। अहिले त्यस्तै नर्मल नै चलिरहेको छ। अब आफ्नो प्रब्लम हुन्छ, त्यो सेयर नगरौँ न।
ओके, तपाईँको योभन्दा पहिला चाहिँ के थियो नाम?
सञ्जीव लोप्चन थियो,
सञ्जीव थियो। अब अहिले चाहिँ के भयो?
अहिले सन्ध्या लोप्चन छ।
ओ my God, आफूले राख्नुभयो?
मेरो जस्तो कि अब हामीलाई खुल्लाउनको लागि एउटा मम्मी भन्ने हुन्छ, आफूभन्दा ठुलो, उहाँले चाहिँ नाम राखिदिनुहुन्छ। मेरो नाम चाहिँ सन्ध्या राखिदिनु भएको थियो।
पिङ्की दिदीले राखिदिनु भयो
होइन, त्यही हेटौँडाकै दिदीहरूले राखिदिनु भएको।
होइन? ए ओके, अनि आमाहरूले चाहिँ तपाईँलाई के भनेर बोलाउनुहुन्छ त अहिले? सन्ध्या भन्नुहुन्छ कि सञ्जीव भन्नुहुन्छ?
अब घरमा सानैबाट सञ्जीव भनेर बोलाएको हो, अहिले पनि सञ्जीव नै बोलाउनुहुन्छ।
ओके, तर तपाईँको अब यो हेयर स्टाइलहरू, तपाईँको बडीहरू सबै चेन्ज हुँदा पनि छोराकै रूपमा एक्सेप्ट गर्नुहुन्छ होइन?
हजुर।
ओके, तपाईँ चाहिँ अलिक बढी छोरी हुन रुचाउनुहुन्छ, उहाँहरूसँग चाहिँ छोरा भएरै रुचाउनुहुन्छ कि के गर्नुहुन्छ?
म घरमा पनि यस्तै रूपमा जाने हो, म केटी नै बनेर जाने हो, तर एक्सेप्ट गर्नु भएको छैन कि नाम चाहिँ एक्सेप्ट गर्नु भएको छैन। जस्तो पहिला सानैबाट देखेको भएर होला, उहाँहरूलाई अप्ठ्यारो लाग्छ होला नि त सन्ध्या भन्नको लागि।
तर आज अलिक बढी नै ओपन भएर आउनु भएको छ अरू भन्दाखेरि होइन, किन हो खास के थियो आज?
अब रमाइलो गर्नु पर्यो नि त, एक वर्षमा एकचोटि हुन्छ, रमाइलो गर्नुपर्छ, साथीहरू भेला हुन्छ। यसरी मैले यतिको बनाएको छु, मेरो जिउ यतिको राम्रो बनाएको छु भनेर देखाउनु पर्यो नि त।
तर अरूभन्दा अलिक बढी नै ओपन हुनुहुन्छ, त्यही भएर सबैको नजर हजुरतिरै नै छ नि आज होइन?
त्यो त होला। खोइ
ओके, आज एउटा गीत गाइदिनुहोस् न, आज तपाईँहरूको उत्सव पनि हो। ल, जस्तो आउँछ त्यस्तै गीत गाइदिनु ल।
गीत आउँदैन नि मलाई,
आउँदैन? उसो भए एउटा डान्सै गरिदिनु न, अघिबाटदेखि डान्स एउटा गरिराख्नु भएको थियो त्यसै।
नाच्दिनु नि त।
एउटा डाइलग भन्छु बरु।
ओके ल।
I'm Sandhya Lopchan from Hetauda, अहिले हालचाल बस्छु काठमाडौँ। अनि के भन्छ, ठमेलको माल खान्छु भने बसपाराको माल खान्छु।
ओके, अन्तिममा तपाईँको जति पनि कम्युनिटीहरू हुनुहुन्छ के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ यसरी नै खुलेर जिउनु होला, यसरी नै हामी वर्ष वर्षमा भेटौँला, रमाइलो गरौँला।
तपाईँ आज यसरी ओपन भएर आइराख्दाखेरि तपाईँको फ्यामिलीले यो भिडियो हेर्नुभयो भने एक्सेप्ट गर्नुहुन्छ होला त? झन् गाली गर्नुहुन्छ होला नि उहाँहरूले।
अब मेरो रूप के चिन्ला र, यस्तो मेकअप गरिरहेको छु, कहाँबाट चिन्छ मलाई?
ए, रूपले चिन्नुहुन्न
हजुर, यस्तो कहाँ छु म मेकअप बिना?
हो? मेकअप बिना कस्तो हुनुहुन्छ, राम्री हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
अब आफूले आफूलाई त राम्री सोच्नु परिहाल्यो नि। आफूले आफूलाई राम्री सोचेन भने अनि कहाँबाट जिन्दगीमा अगाडि बढ्छ?
ओके, बाहिर बाटो बाटोमा हिँड्दाखेरि चाहिँ मान्छेले कतिको गलत नजरले हेर्छन्, कतिको युज गर्न खोज्छन्, त्यस्तो केही भएको छ अहिलेसम्म?
त्यस्तो त सबै ठाउँमा हुन्छ, जस्तै कि आफ्नै हाम्रै हामी यस्तै काम गरिन्छ, हामीलाई अब अरू काम पाइँदैन, यस्तै काम गरिन्छ। हाम्रो व्यवहार नै त्यस्तै साइडमा जाइन्छ नि त, त्यस्तो व्यवहारतिर, त्यस्तै गलत व्यवहारतिर। त्यही भएर सबैले पनि नजर पनि त्यसरी नै हेरेको जस्तो लागिन्छ। हेरेको होला नहोला त्यो हामीलाई थाहा हुँदैन।
तर यो त तपाईँहरूको बाध्यता पनि त हो नि होइन?
बाध्यता नै भनौँ, नर्मल काम पाएको
दिनुहुन्न है नर्मल काम?
दिइसिनुहुन्न।
के भन्छ नर्मल काम बुझ्न जाँदाखेरि?
जेन्डर भएन नै भन्ने हो नि त, तपाईँहरूले बुझ्नुहुन्छ नि त, जेन्डर नै मिलेन भन्नुहुन्छ।
नराम्रो लाग्छ है?
नराम्रो, अब जस्तो छ त्यस्तै स्वीकारेर बस्ने हो, आफ्नो लाइफ आफूले जिउने हो, आफूले कमाउने हो, आफूले खाने हो।
सरकारबाट चाहिँ केही पनि भएन भन्ने गुनासो तपाईँहरूको सधैँभरि रहन्थ्यो, केही छ आज अन्तिममा केही भन्नु छ?
सरकार नै त्यस्तै लाग्छ मलाई त सर, मलाई राजनीतिहरूको बारेमा केही पनि थाहा छैन यहाँतिर।
तर पनि तपाईँहरूको कम्युनिटीको लागि केही राम्रो काम गरिदिए त हुन्थ्यो भन्ने त हुन्छ नि, त्यो हुन्छ होइन?
मेरो लागि चाहिँ म चाहिँ रोजगारी पाओस् भन्न चाहन्छु, त्योभन्दा
ओके, र अन्तिममा कस्तो बोयफ्रेन्डको अपेक्षा राख्नु भएको छ आज?
बोयफ्रेन्ड त खतरा होस् नि, म जस्तै होस्। मेरो फिलिङ भनेको मलाई म आफैपट्टि, म जस्तैपट्टि मात्र फिलिङ आउँछ मलाई, यस्तो केटाकेटीमाथि फिलिङ आउँदैन मलाई।
हजुर जस्तै हुनु पर्यो होइन?
हजुर, म जस्तै हुनु पर्यो, मेरो जेन्डर जस्तै हुनु पर्यो, मलाई त्यस्तै मनपर्छ।
अनि तपाईँहरूको चाहिँ धेरै थरीको छ होइन, तपाईँलाई चाहिँ ठ्याक्कै कुन चाहिँ क्याटेगोरीमा राख्नुहुन्छ? के भन्छन् ठ्याक्कै हजुरलाई?
म ट्रान्सजेन्डर पनि होइन, मलाई भनिन्छ फिमेल।
फिमेल भन्नुहुन्छ होइन?
हजुर,
ओके, यो बारेमा चाहिँ तर यो भनेको चाहिँ कस्तो अलिकति बुझाइदिनु न।
यो भनेको चाहिँ जस्तो केटीको पनि अङ्ग हुन्छ, केटाको पनि अङ्ग हुन्छ कि। मेरो फिलिङ भनेको आफ्नो आफ्नो जस्तो मान्छेसँग फिलिङ गइन्छ,
ए भनेपछि हजुर जस्तै भयो भने चाहिँ तपाईँहरू पार्टनर बन्नलाई योग्य हुनुहुन्छ।
फिलिङ गइन्छ। हजुर, हामी जस्तो मान्छे चाहिँ कम भेटिन्छ, म जस्तो मान्छे चाहिँ।
हजुर जस्तै कम्प्लिट, किनकि तपाईँले चाहिँ औषधि खाएरै आफूले आफूलाई मेन्टेन गर्नुभएको छ।
हजुर,
ओके, अन्तिममा के भन्नुहुन्छ दर्शकहरू त कति धेरैले हेरेर बसिराख्नु भएको छ,
सबैलाई नमस्ते त भन्ने हो नि, अरू के भन्ने त?
अरू केही नभन्ने, मलाई माया गरिदिनुहोस् भन्नुहोस्।
मलाई माया गरिदिनु होला,
अलिक फिलिङ्समा आएर भन्नु न।
मलाई माया गरिदिनु होला।